ए, तिमीहरू पनि आइपुग्यो?
दाइ तपाईँ यहाँ? तपाईँ यहाँ कसरी दाइ? तपाईँ त अस्तिसम्म गाउँमै हुनुहुन्थ्यो होइन?
दाइ हिजो आउनुभएको यहाँ, मैले नै पठाएको हो दाइलाई।
के रे, तिमीले पठाएको रे दाइलाई यहाँ? होइन, तिमी बाठी भएर दाइलाई यहाँ किन पठाउनु पर्यो? दाइ पनि यहाँ आएपछि घर खाली भएन?
किन भन्नु नि, तिम्रो निगरानीको लागि पठाएको दाइलाई मैले।
के रे, मेरो निगरानी रे? होइन, मेरो निगरानी चाहिँ किन गर्नु पर्यो? के म अपराधी हो र?
हो ज्वाइँ साहब, तपाईँ अपराधी नै हो।
म अपराधी होइन, म अपराधी चाहिँ कसरी भएँ? होइन, मैले कसको के बिगार्दै?
अहिलेसम्म केही बिग्रेको छैन, तर अब मेरो बहिनीको जिन्दगी बिगार्नुहुन्छ कि भनेर म सहरसम्म आएँ। झन् तिमीहरू एकअर्का राम्रोसँग नै बिहे गर्यौ भनेर म पनि खुसी भएर बसेको थिएँ, किन नराम्रो गर्नु भनेर। तर बिहे गरेको यत्रो समयसम्म पनि मेरो बहिनीलाई सिन्दुर पोते दिन किन सक्नु भएन?
होइन हौ, म त के कुरै बुझिनँ त। तिम्रो दाइले के भन्न खोजेको?
हो, दाइले ठिकै भन्दै हुनुहुन्छ। मैले तिम्रो बारेमा धेरै कुराहरू सुनेको छु। तिमीले बाहिर कतिजना केटीहरू राखेको छ?
ए तेरिका, कति ल्याङल्याङ गरेको, चुप लागिबस।
के ल्याङल्याङ भएर ज्वाइँ साहब, सत्य कुरा सधैँ तितै हुन्छ।
ल म चाहिँ एकछिन साथीलाई भेटेर आउँछु, तिमी चाहिँ फ्रेस भएर बस। ल।
हेर बहिनी, कुरा गरे कुरैको दुःख भने चाहिँ भए। यत्रो बेर नेताले जस्तो भाषण गर्यो र पनि तेरो बुढा आउने बित्तिकै एकछिन पनि नबसी गए।
हो दाइ, अब के गरौँ, मेरो दशा बिग्रेर यस्तैसँग परेछु।
ल ल ठिक छ, भित्र गएर रेस्ट गर्दै गर, म चाहिँ यसो बजारतिर पुगेर आउँछु।
हुन्छ दाइ।
भाइ अगाडिबाट हान्नु, अगाडिबाट पर लुकेको छ कि? ए तेरिका, यिनीहरू भनेकै मान्दैन के? आज पनि गेम जित्न नदिने भए।
ह्या तेरिका, कति कराउनु भएको, अलि बिस्तारै बोल्न सक्नुहुन्न?
ए तेरिका, तिमी चाहिँ कति किचकिच गरिरहेको? आफूलाई यहाँ गेम जित्न नपाएर कति टेन्सन भइरहेछ। यहाँभन्दा बिस्तारो कति बोल्नु पर्यो कि?
होइन, तपाईँ गेम खेल्न आउनु भएको कि मलाई भेट्न आउनु भएको? कति खेल्नु पर्दो रहेछ गेम?
हेर न, हुन त म तिमीलाई नै भेट्न आएको नि, तर आज पनि गेम जित्नै पाइएन। अब यो गेम सेमको कुरा छोडिदिउँ है, बरु हामी हाम्रो माया प्रेमको कुरा गरौँ न है।
ह्या उब्जानु, चुप लाग्नु है, नबोल्नु। हेलो,
हेलो माया, कहाँ हो तिमी, के गर्दैछौ?
म रुममै छु, तिमी कहाँ हो नि?
ए म त यहाँ तिमीलाई भेट्न आउँदैछु। अनि को को छौ? एक्लै छौ होला है?
कोही छैन, को हुन्छ र मेरो रुममा? म एक्लै छु। अब के गरौँ, रुममा तिमीलाई सँगै बसौँ भन्न पनि सक्दिनँ।
अब भन्दा भइहाल्यो नि, किन भन्न नसक्ने हो र?
तिम्रो अरू पनि होला नि तिमीलाई माया गर्ने मान्छे।
अरू को हुनु र? तिमी छौ त मेरो लागि। तिमी भएपछि मलाई अरू को चाहियो भने?
ल ल, यहीँ आऊ न, अनि बसेर कुरा गरौँला।
Okay dear, I am coming.
ल ल, हुन्छ ल। तपाईँ रिसाउनु भयो कि क्या हो? कस्तो लाग्यो मेरो कुरा?
खै कस्तो भनौँ र, आफ्नो माया अरूसँग बोलेको देख्दा मनै कटक्क खाएर आउँदो रहेछ।
तपाईँ नरिसाउनु न, मैले त यसलाई पैसाको लागि मात्रै युज गरेको हो कि। मेरो मनमुटुमा त तपाईँकै नाम कोरेर राखेको छु नि।
त्यसो भए त ठिक छ नि, माया माया अनि पैसामा पैसा।
तपाईँ यहाँ एकछिन बस्दै गर्नु, त्यो आइपुग्ने बेला भयो होला, फेरि थाहा पायो भने गाह्रो पर्छ।
ओके,
म एकछिन बाहिर गएर त्यसलाई बाहिरै भेटेर आउँछु।
बाई माया।
तिमीलाई त यहाँ आउँदा मात्र मेरो याद आउँछ होइन, अनि माया लाग्छ है। यत्रो समय कहाँ हराएको थियो, अत्तो पत्तो छैन मान्छेको त।
म गाउँ गएको थिएँ कि, त्यस्तै सानो काम परेर ढिला भइहाल्यो, के गर्नु त, अब त आइसकेँ त। अनि याद त कति आएको थियो कति आएको थियो नि मेरो मायाको, तर के गर्नु, याद आएर मात्रै भएन, देखाउनै नमिल्ने।
खै कसरी विश्वास गरौँ र, पहिला हरेक पल सम्झिने मान्छे अहिले चटक्कै माया मार्यो।
त्यस्तो होइन नि माया, मायालाई माया गरेको थिएँ नि माया, तर के गर्नु, समय नै त्यस्तै पर्यो, मायालाई माया देखाउन सकिनँ नि माया।
मभन्दा राम्री अरू नै पायो होला, मलाई दिने माया अरूलाई नै दियो होला, अनि कसरी देखाउन सक्थ्यौ र?
त्यस्तो नभन न माया, मेरो तिमी बाहेक कोही छैन के माया।
ल ल भइगयो, अब त हराउँदैन होला नि, मेरो लागि के ल्याइदेऊ?
अब मैले ल्याउन त केही ल्याएको छैन माया, अब तिमी र म सँगै गएर तिम्रो लागि सपिङ गर्नुपर्छ है।
गाउँमा खसी बेची बेची ल्याएको पैसा त तरुनी पस्न पो रहेछ होइन? यो कुरा बहिनीलाई नभनी छोड्दिनँ। कहाँ जान्छस् र, भरे घरमा त आउँछस् नि, मैले जानेको छु।
बरु सुन न माया, ढिला नगरौँ, सपिङ गर्नु गइहाल्नु है। ए म तिम्रो सपिङको लागि भनेर यत्रो पैसा लिएर आएको छु, यो पैसा तिमी नै राख, अनि हामी सपिङ गर्नु गइहालौँ।
हे तिमी जाऊ के, यो पैसाले म आफै सपिङ गर्छु।
कहाँ त्यस्तो कुरा गरेको, यत्रो समयपछि भेट भएको छ, आज सँगै सपिङ गर्ने। हिँड हिँड न। ए अनि साँच्ची तिमीलाई ब्याग त मन परेको छ नि?
मन पर्यो।
अनि सुन न माया, तिमीले किन मलाई तिम्रो रुममा कहिले लाँदैनौ?
आजसम्म मैले मेरो दाजुभाइ दिदीबहिनी कसैलाई पनि लगेको छैन, कहाँ तिमीलाई लग्छु त? भोलि पर्सि बिहे गरेर सँगै बसौँ हस्।
खोइ मलाई त शङ्का पो लाग्छ, तिमी तिम्रो रुममा कहिले लाँदैनौ मलाई, के हो नि?
छ्या, तिमी त कस्तो शङ्का मात्रै गर्छौ क्या, तिमीलाई मेरो विश्वास लाग्दैन?
शङ्का गरेको होइन क्या माया, मेरो माया यति राम्री छौ, फेरि कसैले आँखा लाउने हो कि भन्ने डर पो लाग्छ त। हे यो कुरा छोडिदिउँ, बरु के खाने? दाइ एकछिन यता आउनु न।
हजुर हजुर, हस् हस्। के लिनुहुन्छ? यसो मेनु छ, हेर्नुहोस् है।
अहिलेलाई दुईटा चिसो ल्याइदिनु न।
ए हस्,
सर चिसो, सर चिसो।
ए हस् दाइ, हस् हस्।
कान्छी,
हजुर दाइ।
तेरो बुढा स्यामीमाथि मलाई पहिले शङ्का लागिरहेको थियो, त्यही भएर म फलो गर्दै गएँ। आखिर मेरो शङ्का साँचो निस्क्यो।
होइन, के भन्दै हुनुहुन्छ दाइ? के शङ्का साँचो भयो भन्नुभएको? मैले त केही कुरा बुझिनँ नि।
तेरो बुढा श्यामे साथी होइन, साथी नै भेट्न गएको रहेछ। मैले यही आँखाले देखेर आउँदैछु।
अनि के देख्नु भयो त? अरू के के भयो? त्यहाँ श्यामेले के गर्दै थियो?
के देख्न बाँकी रह्यो र अब? मेरो यति राम्री बहिनी हुँदाहुँदै सहरमा त्यसले अर्कै केटी राखेको रहेछ। त्यति मात्र कहाँ हो र, जाने बित्तिकै घर ल्याम्म अँगालो मार्यो। धेरै पछि भेटेको गर्लफ्रेन्ड बोयफ्रेन्ड जसरी।
दाइ, अनि अरू के गर्दै थिए तिनीहरू?
के गर्दै थिए भन्नु नि, तिनीहरूको चर्ती गला देख्न सकिनँ अनि म त्यहाँबाट निस्केर आएँ। बाँकी कुरा तेरो बुढा श्यामेलाई सोध भरे आएपछि। यस्तै हो भने मेरो बहिनीको जिन्दगी बर्बाद पार्छ त्यसले।
ल माया, अब ढिला पनि हुन लागिसक्यो, रात पनि पर्न लाग्यो, हामी जाउँ है। तिमी पनि आफ्नो रुम जाऊ, म पनि जान्छु। ल जाउँ है। दाइ हाम्रो कति भयो?
160 भयो।
ए मसँग खुल्ला नै रहेछ।
खुल्ला छ? ए हस्, लिनुहोस् है।
हजुर दिनुहोस्। हस् दाइ।
यसो आउँदै गर्नु ल है, म्याडम पनि आउँदै गर्नुहोस्।
ए हुन्छ दाइ, हस्।
ए महाराजा आइपुग्नु भयो? ए बहिनी, फुलमाला लिएर आइज त, राजालाई यहाँ सम्मान गरौँ।
के भयो हो दाजुबहिनीलाई नै पुरै रिसाएर बसिरहेछ त?
के भयो भनेर सोध्छौ? तिमी कहाँ गएको थियौ? कसलाई भेटेर आएको?
होइन किन कराइरहेको? म कहाँ जान्छु अन्त? त्यो साथीलाई भेटेर आउँदैछु।
साथी हो कि साथी नि हो त्यो मलाई थाहा छ, मैले यहाँले प्रत्यक्ष देखेर आएको।
भन्, त्यो नखरमाउले को हो जसलाई त आउने बित्तिकै भेट्न गइस् अनि पैसा पनि दिएर आइसैन?
ए त्यो त मेरो साथी हो, हामीबिच त्यस्तो नराम्रो केही भएकै छैन।
तिम्रो सही बानी मलाई थाहा छ।
ममा त्यस्तो के कुराको कमी थियो र मलाई ल्यायौ अनि अहिले यस्तो व्यवहार गर्दैछौ? तिम्रो सहरमा अरू नै केटी रहेछ त, मलाई किन ल्याएको?
अब जे नआउनु भइहाल्यो, अब तिमीमा त्यस्तो केही कमी पनि छैन। एकचोटिलाई माफ गरिदेऊ है, अबदेखि म त्यस्तो कोही केटीहरूलाई पनि भेट्दिनँ।
गल्ती गर्नुभन्दा अगाडि सोच्न पर्थ्यो। थाहा होला नि एकचोटिको चोर सधैँको चोर हुन्छ भनेर। अब मबाट माफीको अपेक्षा नगर्दा हुन्छ।
दाइ तपाईँ सम्झाइदिनु तपाईँको बहिनीलाई।
के सम्झाइरहनु पर्छ र, प्रत्यक्ष यही आँखाले देखेर आइसकेपछि।
त्यही त, मेरो जिन्दगी त बिगारिस्, अब अरूको जिन्दगी नबिगार। आजबाट तेरो बाटो अलग, मेरो बाटो अलग, र तेरो यो अनुहार नदेखा मलाई। म छु भनेर नसोचे पनि हुन्छ तैँले।
के राको बहिनीले के भन्यो सुनिस् होइन? कहाँ जानुपर्ने हो गइहाल।
दाइ, यसको लुगा ल्याएर फालिदिनुहोस्, यो मेरो आँखा अगाडि एकछिन पनि नबसोस्।
अब के गर्नु त? कोही आफन्तकोमा जाउँ भने पनि कोही छैन, चिने जानेको आफन्त काहीँ केही थाहा छैन। अब घरबाट निकालिदिइहाल्यो बुढीले। हुन पनि मेरो पनि त गल्ती नै छ छनु चाहिँ। अब मायाकोमा जाउँ भने मायाको रुम धेरै टाढा छ। अब के गर्ने, रात परिसक्यो।
कोठामा केटाको जुत्ता, पक्कै यहाँ केही न केही गडबड चाहिँ छ। साले, मैले आजसम्म मेरो मायालाई हातसम्म छुएको छैन। साले उठ उठ, साले उठ।